अघि बढ्न थाल्यो कि त खुट्टा तानिहाल्छन्,
पटेरा र चिया पसल घोडा काट्न थाल्छन्।
एउटाको बर्कतीमा अर्को यहाँ चल्छ।
यो पाराले अब देश खै कसरी चल्छ?
राइबेली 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 सबै गर्छन् खुसी अनि समृद्धिका कुरा,
जनताका सपना खै कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खराब राजनीतिकै खेल छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली, मौका मिले चौका हान्ने यो कस्तो राइबेली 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 राइबेली।
ओए भाले, तँ जान, तँ जा, गर भन जा,
ए म जाँदिनँ क्या, तँ जस्तो बुढो मान्छे गएपछि पो कुरा मिल्छ, म जस्तो उडान ठौलो गएर मिल्छ यार।
जान जा, तँ जा। मैले भनेपछि मान्न, बुढा पाका कुरा नि मान्नुपर्छ नि कहिले काहीँ।
उडान ठौलो मान्छे कुरा कहिले मान्छ मेयरले, तँ बुढो मान्छे जान फुर्क जा।
ल ल ल, घरमा को हुनुहुन्छ होला? घरमा को होइसिन्छ?
फेरि के को विरोध गर्न आउनुभयो महामहिम कुखुरेजी?
विरोध होइन के मेयर साहब, केटाकेटीहरू यसो आज हजुरको घरमा झिलिमिली जिल्ला तातो रोटी मिल्ला गरौँ कि भनेर कुरा गरे, अनि यसो कुखुरे बाजे भनिदिनु पर्यो हजुरले भने, त्यही भन्न आएको मेयर साहब म त।
ए कुरो त्यसो पो। मेरो घरमा देउसी भैलो खेल्न जो मान्छे हो उही नै आउनुपर्छ, तपाईँ आएर हुँदैन।
ल भइगयो नि त, खबर गर्न नि म आएँ, देउसी खेल्न पनि यसो मिसिएर आउँला नि।
पर्दैन तपाईँ आउन। ताल न तुल सुझ न बुझ तपाईँ नै होइन उफ्रिने। पर्दैन मेरो घर आउन तपाईँ।
कहिलेकाहीँ अनपढ गवार केटाकेटीहरूसँगबाट गल्ती त भइहाल्छ नि मेयर साहब। मैले त्यो भालेलाई यस्तो गर्नुहुन्न नगर्नु भनेर कति सम्झाएँ सम्झाएँ, त्यसले गर्दै भएको हो, मर्नु भएन। त्यही भालेले गर्दा त्यो घटना घट्या हो के मेयर साहब।
ल ल, यहाँलाई स्वागत योग्य छ। हामी कहाँ छाडा र उश्रृङ्खल शब्दहरू बोल्न पाइँदैन। जाँड रक्सी गाँजा खानालाई पाइन्छ, खान्छु भनेर हल्ला गर्न पाइन्न। थाहा होला नि कुखुरे बाजेलाई।
किन थाहा नहुनु नि, त्यही ह्याप्पी तिहार गीतकाण्ड त होला नि, हामीबाट त्यस्तो हुँदैन क्या मेयर साहब।
नमस्ते डाक्टर साहब।
नमस्ते नानी।
बिदाको दिनमा पनि कता हिँड्न लाउनु भयो, ब्याग स्याग बोक्नु भएको छ।
मान्छे बिरामी हुन बिदाको दिन बन्द रहन्छ नानी। पर सिकटे बिरामी भएछ, के भएछ हेरौँ भनेर जान लागेको।
अघिसम्म मैले त्यहीँ देखिरहेको थिएँ त सिकटेलाई।
मान्छे बिरामी हुन कहाँ समय लाग्छ र नानी? आजकल खाद्यान्नमा मिसावट, तरकारीमा हेऱ्यो विषादी, सबैतिर यो मिसावटै मिसावट छ। मान्छे तुरुन्तै बिरामी हुन्छ नि। अनि नानी तिमी चाहिँ कहाँसम्म हिँड्यौ त?
भरे हजुरको घरमा यसो देउसी भैलो कार्यक्रम राखौँ कि भनेर सल्लाह गर्न आएँ कि नि म।
हुन त हुन्थ्यो नि नानी, सँगै बसेर देउसी भैलो खेल्न पाए रमाइलै हुन्थ्यो। के गर्नु, योपालि तिहारमा घर नगई हुँदैन, दिदीबहिनीको हातबाट टिका लगाउनु छ, म यहीँ बस्ने हो। अर्को साल सँगै बसेर देउसी भैलो खेलेर रमाइलो गरौँला नि, हुँदैन? टेन्सन नलिग, अर्को साल के देउसी भैलो खेलौँला, रमाइलो गरौँला, नरिसाउ ल।
पैसा हाल्नुपर्छ नि, कन्जुस गर्छ।
ओहो, अनि के भन्नु त त्यो न्यौपानेले?
दिदीको कि बहिनीको हातबाट टिका लाउन गाउँ जानुपर्छ अरे, आज निस्किँदै हुनुहुन्छ। कम चुइया त्यो डाक्टर।
ल भो भो, त्यो चुइयाहरूका नखेले पनि हामीलाई रातभरि खेल्ने हामीले मिलाइहाल्यौँ। त्यहाँ माथि गाँटिस मेयरको घर आइज भनिहालेछ, हो क्या नि भाले? ल भन् त।
यो भाल्लै कसम आज चाहिँ हेर साथी हो, दह्रो रमाइलो गर्नुपर्छ, रात त कटाउनु पर्यो नि होइन?
हो हुन त, तर मादल चाहिँ कसले बजाउँछ नि?
ल मादल त म बजाइदिइहाल्छु नि, गिनगिनातिङ ताङ।
अनि योभन्दा कति चाहियो?
ओहो सूर्य दाइ नि आइहाल्नु भएछ नि दाइ, बेलुका कसकोमा ताजो पाजो मिलाउनु भयो त देउसी भैलो खेल्नको लागि?
मैले त कसैकोमा पनि सकिनँ, मेरै घरमा खेल्ने हो नि, चल्छ नेपालमा।
त्यसरी कहाँ हुन्छ? रातभरि देउसी खेलेर पैसा कमाउला भनेर पो खेल्ने भने त। त्यो रहेर कति पैसा हाल्छस् ल मन त?
रातभरि खेले पैसा भाग लाउँ, आधी सरको बारे तिमीहरूलाई नै दिएर पठाइदिउँला।
के गर्नु, पाए अन्त नपाए गोपाल्या जन्त भन्थे, म हार्नु भएन।
चल्छ नेपालमा।
यहाँ बसेर हल्ला खल्ला मात्र गर्ने कि प्र्याक्टिस नै गर्ने?
त्यही त नि है।
ल गरौँ त गरौँ, यहीँ बसेर प्र्याक्टिस गरौँ। जा मादल लिएर भाले जा।
यो भाल्ल कसम आज पुरै मादल बजाउने हो।
ल बसौँ बसौँ, ल यहीँ बसौँ, प्र्याक्टिस गरौँ। त्यो न्यौपानेका घरपेटी पनि चुइया छ, त्यसले खासै पैसा दिँदैन है। न्यौपाने पनि हिँडिहाल्यो। तिमीहरू यहाँ बस्दै गर हो, म देउसी खेल्ने चाँजो पाँजो मिलाएर आउँछु, अनि आएर प्र्याक्टिस गरौँला है। आउँछु, बस्दै गर अनि गरौँला प्र्याक्टिस है, आइहालेँ म।
कस्तो तर्सा लमी बाजे, लमी बाजे भन्छन् मलाई। म अरूको जोडा मिलाउने काम गर्छु, खोइ आफ्नो जोडा कहिले मिल्ने हो?
ए कार्तिकको बेला पनि के जोडा मिलाउने कुरा गरेर हो भन, मङ्सिर आएपछि जोडा मिलाउने कुरा गर्नु नि। आज देउसी भैलोको दिन पुरा रमाइलो गर्नु छैन, जहिले जोडा मिलाउँछु जोडा मिलाउँछु। लामी बाजे
होइन ए भाले बाबु, मैले के गर्न पर्यो त त्यस्तो?
हेर्नुहोस्, लामी बाजे आज पुरै तरिकाले देउसी भैलो कार्यक्रम छ, तपाईँ आएर चाहिँ हाम्रो कार्यक्रममा भट्टाइदिनु पर्यो।
खासै राम्रो त आउँदैन बाबु।
ए लामी बाजे जस्तो आउँछ त्यस्तै भट्टाइदिनु न, तपाईँ जस्तो यो गाउँमा राम्रो मान्छे कोही छैन हेर्नु, तपाईँले भट्टाएपछि पुगेको नि।
भइहाल्छ नि भाले, कति बजे आउने, कहाँ आउने?
भरे बेलुका कृष्ण सरको घरमा 5 बजेबाट सुरु गर्ने भनेको छ, त्यही भएर तपाईँ सुरुमै त्यहीँ आउनुहोस्।
ल ल म आउँछु, ल है त भाले, ल है।
ल हस्।
सिकटे हो म, सिकटे।
ए ए ए ए भाइ के गर्नु लाग्छ, के अरे? तल झर न, उता तल झर, आऊ। किन त्यहाँ?
तल झरन होइन, पर सरन आए है माकुरी पर सरन।
ए ए ए होइन के गरे हो कि? अलि पर जाऊ त, नआऊ, लडिएला।
ए लडिएला, त्यो डराउने खालको मान्छे हो म, यहाँबाट हाम फालेर लड्छु।
होइन अलि नआऊ नआऊ। होइन कहाँ गए ती न्यौपाने सर पनि कति बेर लाग्यो, आउँदै आउँदैनन् यिनी। के के? ए बाबु नआऊ न, पह पह। ए ए ए नआऊ नआऊ, ए पह पह, अहिले पह। होइन यो न्यौपाने सर पनि कति बेर लाग्यो होला कि, किन नआयो होला?
नआत्तिनुहोस् कृष्ण सर, म आइपुगेँ। अलिकति पेट कटक्क भएर झाडीतिर छिरेको थिएँ, त्यसले गर्दा अलिकति ढिला भयो।
ए ल ल ल, यहाँ मलाई भाइलाई सम्हाल्नै गाह्रो परेर तपाईँ ढिला आइदिनाले यहाँ गाह्रो परिसक्यो।
ए ल नआत्तिनुहोस् है। ए भाइ तिमी तल झर त,
म किन तल झर्ने?
झरिहाल।
झर्दिनँ म, किन झर्ने? म किन झर्ने? को उहाँ मेरो बारेमा बुझ्न आउने?
उहाँ न्यौपाने सर
ल भाइले नि कस्तो नचिनेको, म स्वास्थ्य चौकीको डाक्टर के।
ए भनेपछि त्यो सामान्य भाषामा भन्दा त्यो सिटामोल दुरुपयोग गर्ने मान्छे। उहाँ स्वास्थ्य चौकीमा 3 महिने सुई लाउने मान्छे आउलान्, उहाँ जानु बरु रोजगार मिल्छ, यहाँ बसेर काम पाइँदैन।
खुरुक्क तल झर त भाइ,
केही नगर्ने भए मात्र आउँछु नि म।
केही नि गर्दैनौ, जाँच्छौँ मात्रै। ल यता ल
के जाँच्ने?
ल ल ल, यहाँसम्म यहाँ यता ल्याऊ। ल यता यता आउनुहोस् डाक्टर साहब, यता आउनुहोस्।
किन समाते? किन समातिर भने
यहाँ जाँच्नलाई ए न्यौपाने सरलाई जाँचिहाल्नुहोस् त।
समाउँछ किन पर्दैन यहाँ?
ए भाइ यता हेर त। ल भाइलाई खासै त्यस्तो त केही भएको छैन, के भएर छ, प्रेसर घटेछ कि बढेछ म हेर्छु।
अब भाइको रोगको बारेमा त मलाई पहिल्यै थाहा छँदैछ,
कस्तो रुखो भयो के थाहा छ?
नकराउनु भाइ, नकराउनु,
मलाई थाहा छ भाइ।
पुरै खुस्किया डाक्टर हो क्या हो?
छोडिदियो, जाँच्न देऊ न, अहिले हल्ला गर्नुहुन्न, जाँच्न देऊ
मेरो बारेमा सबै थाहा अरे।
भाइलाई के भएछ भन्ने कुरो मलाई थाहा छ नि
न।
खुस्किया मान्छे जस्तो लाग्छ मलाई।
त भाइ।
के जबरजस्ती गर्न लाए जस्तो समातिर भने जबरजस्ती गर्न मलाई कस्तो नगरौ, के जाँच्ने?
नकराउनु भाइ, नकराउनु, उहाँ जाँच्दै हुनुहुन्छ, एकछिन चुप लाग्नुहोस् न।
भाइ एकछिन चुप लाग्नुहोस् ल, ज्ञानी सिकटे हो नि त।
अँ
हो, यस्तो ज्ञानी मान्छे अनि यस्तो काम गर्नुहुन्छ त? नहालिदिनुहोस् ल। हो भाइ, तपाईँको प्रेसर त कम भएछ।
ए कम भएछ अरे। तिम्रो चाहिँ प्रेसरले कामै गरेको छैन। यो के लाएको, यो के लाउने हो? यस्तो यस्तो लाउने हो, यस्तो यो लाउने कि यो लाउने?
ए ए ए ए के
यो लाउने।
ए भाइ मिस्टेक भएछ, एकैछिन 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 है।
कस्तो मिस्टेक भएछ? तिमीहरू जस्ता डाक्टरको मिस्टेकले गर्दा नाक सोझ्याउनु गए बिरामी मर्छ, किडनीको पत्थरीको अपरेसन गर्न पित्तथाल झिकेर मान्छे मार्छ।
यस्तो
ए यस्ता डाक्टर जाँचेर मान्छे बिरामी सध्य हुन्छ?
भयो भयो, एकछिन एकछिन पख न, अहिले भुलियो नि त, एकछिन पख न, मिलाइहाल्नुहुन्छ नि।
कहाँ भुल्यो भनेर हुन्छ मान्छे? स्वास्थ्य मलाई के पनि भएन।
मेरो ज्ञानी सिकटे भाइ, एकैछिन है, शान्त भएर बस्नुहोस् ल। यस्तो ज्ञानी मान्छेले यस्तो ठुलो कुरो गर्दैन नि त। प्रेसर त साँच्चीकै कम भएछ भाइ, 100/60 रहेछ। भाइलाई म औषधि दिन्छु। भाइको खासै यहाँ उपचार त ले गर्न मिल्दैन, यसो विशेष ठाउँमा गएर उपचार गर्नुपर्छ, पछि तिहार सकेपछि गएर गर्नु होला। अहिले म तपाईँलाई प्रेसरको औषधि दिन्छु, यो खाएपछि प्रेसर बढ्छ।
के हो यो? प्रेसरको औषधि यो के हो? डाक्टर भएर प्रेसरको औषधि भन्ने यो के हो? अचम्मको कुरा गरेछ। कसलाई बोलाएको? अर्कालाई चाहिँ टोइट टोइट भने यसलाई नि त्यो टोइट भन्नु चाहिने कुरा गर्नु छैन। चितवन काण्ड सुनेको थिएँ, यहाँ मेरो आफ्नो आँखाले देख्नु पर्यो। डाक्टर होइन यो, काम नलाग्ने मान्छे अयब सयब होइन, अयोग्य रहेछ यो मान्छे। यस्तो नि हुन्छ? कसलाई बोलाएको? मलाई जाँच्न पर्ने, यसको चाहिँ दिमाग जाँचे हुन्छ।
के हो यो न्यौपाने सर, यस्तो पनि हुन्छ कहीँ? तै
के गर्नु कृष्ण सर, हामी जस्तो सबै मान्छेले जहाँ पाए त्यहीँ बोतल फ्याँकेर भएन, के गर्ने? तपाईँलाई म खान्छु जस्तो लाग्छ। त्यहाँ बाटोमा आउँदै गर्दा कुटुक्क पेट खायो, यसो झाडीतिर छिरेको थिएँ, कुन चाहिँ उटुङ्गाले के के गर्दैछ गर्छ मलाई त थाहै भएन। हेर्नुहोस् न, यो मान्छेलाई अहिले सामान्य छ, यसलाई मानसिक रूपमा दबाब दिने काम गर्यो भने यसको रोग बढ्दै जान सक्छ। त्यसले गर्दा बेलैमा औषधि उपचार गर्यो भने सामान्य औषधिले नै निको हुन्छ कृष्ण सर।
होइन है भाउजू, सिकटे दाइ त बिरामी हुनुहुन्छ भने होइन र?
हो जा, तातो पानी तताएर खुवा।
के साह्रो हो के भाउजू पनि?
होइन तँलाई अर्काको बारेमा किन निजी बुद्धि चाहियो?
कति हल्ला गरिरह भने यिनीहरू। देउसी भैलो खेल्ने प्र्याक्टिसको कुरा गर्नु, कसरी खेल्ने भन्ने सोध्नु, त्यो मादल लिन गएको चाहिँ भाले पनि कता हरा हरा यस बेलासम्म आउँदैन। ए आ
भन कति हल्ला गरिरहेको। यी मैले मादल मात्र होइन, यी मान्छे पनि लिएर आएको छु यहाँ हामीलाई देउसी खेल्न।
ल ल बस, ल ल बस,
हेर्नुहोस् यी,
ल
लु अब म तानी चट पारिहाल्छु नि। ल
त मादल बजा, म देउसी रे भट्टाउँछु, सबैले देउसी रे भन्ने नि है।
हुन्छ हुन्छ।
आहै भन मेरा भाइ हो, ए राम्ररी भन,
देउसीरे देउसीरे
ए राम्ररी भन,
देउसीरे
ए मादल बजाएको ए हुँदै भएन,
देउसीरे देउसीरे
ए हुँदै भएन,
देउसीरे।
क्यारी बजाएको भएन भने क्यारी बजाएको यो मादल यसरी बजाएर हुन्छ?
ल
भएन यसले मादल बजाएको।
ल
यस्तो मादल बजाएर नि हुन्छ?
तैँले बजा चाहिँ भएन यार भाले, मादल बजा चाहिँ पटक्कै भएन। ल
यतिको त मै बजाइहाल्छु नि।
ले दे उसलाई।
ल ल बच्चा ल
खोइ घिनघिना चट गर्ने होइन त।
हो ल बजा त सुनौ
ल सुन, घिनघिना चट, यतिको त चल्छ नेपालमा।
कसरी चल्छ। भरेको देउसी छ, मादल बजाउने मान्छे पनि नहुने भयो, दुइटालाई नआउने रहेछ। अब कसरी देउसी भैलो खेल्ने होला भरे, गाह्रो पो पर्ने भयो त। यसो राम्रो रमाइलो गरेर दुई चार पैसा कमाउला भने त केही नहुने भयो। ऊ साने पनि आएछ, साने यहाँ आइज त।
के का लागि होला?
यहाँ हाम्रो टोलीमा मादल बजाउनु जाने कोही पनि भएन, त्यही भएर मादल बजाइदिनु पर्यो।
बेलुका जाडो हुन्छ होला, मैले त केही पनि लाएको छैन, यही एउटा टी सर्टको भर हो।
ल खुर्सानी बिना भत्तर कहिले अड्किन्छ?
लुगा किन चाहियो? मादल चाहिँ बजाउन आउनु पर्यो।
मादल बजाउनु त अलिअलि आउँछ, गाउँमा रमेल चमेल त नचाहिरहेकै हो।
यसो पट्याङ पुटुङ पार्दै त भइहाल्यो नि, चल्छ नेपालमा।
कस्तो हाम्रो नेपालमा विदेशी प्रधानमन्त्री, राष्ट्रपति, पाहुनाहरू आएको बेलामा हाम्रो सरकारले बाटो पिच गरे जस्तो हो।
हो हो, त्यस्तै क्या चल्छ नेपालमा।
हेर न बोलेको, मादलले त्यसरी बजाएर हुन्छ? मजासँग घिनघिनादेखि च्याट पारेर बजाउनु जान्नु परेन?
ओइ यहाँ आएर बसेर बजा त ल।
घिन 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 भयो।
अलि भएन।
ए मलाई त आएन।
बसौँ न, बसौँ हो, बसौँ, बजाऊँ न।
बजा न बजा, देउसी भैलो मजाले खेलाउँला रमाउँला, तँलाई अरूलाई भन्दा 100 रुपियाँ बढी दिउँला के।
अरू
ए हो, त्यस्तो पो हो, भइहाल्छ नि।
मर्नु भएन त।
ल यो भाल्ला कसम यसले खतरा बजाउँदो रहेछ। ल साथी हो, आज देउसी खेल्न जाउँ है त अब।
कसको घरबाट सुरु गर्ने?
त्यही मास्टरको घर आएर सुरु गरौँ न, हिँड न खुरुक्क लगाएर।
ल जाउँ सबजना जाउँ साथीभाइहरू, आज बब्बाल रमाइलो गर्नुपर्छ।
ल जाउँ हिँड।
आऊ आऊ साथी हो, हाम्रो यो कृष्ण सरकै घरमा खेलौँ है। पहिला चाहिँ कृष्ण सरको घरमा। ए राम्ररी भन, ए केराको थम्मा, ए हामी सबै जम्मा, ए भएर आइयो, ए यो घर कत्रो, ए दरबारै जत्रो, ए भन मेरा भाइयो, ए भन मेरा भाइयो, ए घर बेटी आमै, ए घर बेटी बाबा, ए खोडा बान्नी तबेला, ए भयो हामीलाई अबेला, ए राम्ररी भन, ए राम्ररी भन, ए राम्ररी भन।
होइन हो, कति राम्ररी भन राम्ररी भन भनिरह भने राम्रोसँग भन्न आउँदैन। वरिपरि सुन्नेले पनि कस्तो भट्टाउने नआउने टोली भन्दैनन्। अलि राम्ररी बटाउनु, अलि राम्रोसँग भन्नु, अलि धेरै दाम झार्नु, एउटा हुन्छ नि तरिका। अलि राम्रोसँग भन्नु।
ल ल ल म भट्याउँछु राम्रोसित। यो कुखुरालाई पनि कति नै जान्ने भन्नुपर्छ। ए है भन मेरा भाइयो, ए ल्याए ल्याए, ए पक्कै ल्याए, ए पक्कै ल्याए।
ल ल राम्ररी भनेको छु मैले, सिका पनि ल्याइदिइसकेँ होइन, राम्ररी भन।
प प प म भट्टाउँछु, पालो मेरो। अब यो घरको
इज्जतै जाला, इज्जतै जाला, यत्रो नोट हराएर जान्छ, मुसाले लान्छ, गाउँको मास्टर यही हो त चाला।
यति पैसा लगेर के गर्नु, राख्नु बरु अर्की के गर्नु। यति पैसा लगेर के गर्नु, राख्नु बरु अर्की के गर्नु। यति पैसा लगेर के गर्नु, राख्नु बरु अर्की के गर्नु। पारिपट्टि ढुङ्गाको खानी, मास्टर साहबको इज्जतै जाने भयो। पारिपट्टि ढुङ्गाको खानी हो, मास्टर साहबको इज्जतै जाने भयो। पारिपट्टि ढुङ्गाको खानी हो, मास्टर साहबको इज्जतै जाने भयो।
देउसी भैलो भन्ने कुरा पैसाको लागि खेल्ने हो, आफ्नो कला परम्परा संस्कृतिलाई जोगाउनु पो खेल्ने हो। यति पैसा भनेको छ उति पैसा यस्तो नि खेल्ने हो।
त्यत्तिकै नि कोही खेल्छ, पैसालाई पनि हो नि त। कला र संस्कृति भनेर यो घाँटी सुकाएर दिनरात कोही दुःख गर्छ, त्यस्तो कुरा नि गर्ने तैट मात्रै भनेको छ। भन मेरा भाइ हो, वारी पारी खरायो
चल्छ नेपालमा। यसो रमाइलो गर्नुपर्ने होइन। एकचोटि न्यौपाने सरलाई गर्नु पर्यो।
हेलो हजुर मेयर साहब,
यसो तिहार पनि आयो नेउपाने सर, यसो चारजना बसेर रमाइलो गर्नुपर्ने।
हजुरले मास्टर साहबलाई बोलाउनुहोस्, कृष्ण सरलाई, म सही साहबलाई लिएर आउँछु नि।
चारजना बसेर यसो कोठामा रमाइलो गर्नु पर्यो नेउपाने।
ए मेरा साहब आउनुहोस् न आउनुहोस्, ए भन मेरा भाइयो, ए मेरा साहब ए आउनु भयो, ए स्वर्मीलाई कन, ए दुई घुँडा ठोक्दै, ए घुँडामा हेर, ए रगतका धारा,
पिठो
चलाले चल्ने हो साहबले दुई बिटो हाल्नेछ, काँचो पिठो घोडाले चल्छन्, मेयर साहबले दुई बिटो हाल्दछन्।
साहब
कहानी ए कतिको खानै दिउँला, ए कति मरी मेटेका, कति मरी मेटेका, आउनुभयो साहब, ए हाम्रो मेयर साहब, ए हाम्रो न्यौपाने सर, हाम्रो मार साहब, हाम्रो असै साहब, कति राम्रा सूर्य किरण, मेरा चेली बेटी, ए मेरा साना भाइ, खाउँछौ खान्छौ म मागिदिन्छु, हामीले भोटै दिएर जिताको, ए मेरा साप जानै लागे, सर नजानोस्, खेल्न आउनुहोस्। ए भन मेरा भाइयो, राम्ररी भन, ए शर्मिलाई काना, ए धानमाथि चामल, ए चामलमाथि दियो, ए चामलमाथि दियो, ए कुखुरे यति मात्रै थियो, ए भन मेरा भाइयो, के भन्छ कुखुरे?
अरे साथीहरू, मैले 55 रुपियाँ त हालेको छु, सरकारले त 51 रुपियाँ दिनु भनेछ, 4 रुपियाँ त बढी नै हालिसकेँ। योभन्दा बढी दियो भने त मलाई अख्तियारले समातिहाल्छ नि।
तिहारमा अख्तियार आउँछ, चुनाव आउँदा कुण्डुला निदाउँछ। काँचा बिटो मुसाले खान्छ, घुसका पैसा हाल्देऊ न के जान्छ। मेयर साहबले लाज शरम घटाइदेऊ, यसमा पनि ठ्याक्कै कर कटाइदेऊ। मेयर साहबले लाज शरम हटाइदेऊ, यसमा पनि ठ्याक्कै कर कटाइदेऊ।
हामीले भोट दिएको मेरा हेर्दा हेर्दै भएछन् सेरा, हेर्दा हेर्दै भएको मेरा हेर्दा हेर्दै भएछन् सेरा। स्वर्मीलाई काना, ए स्वर्मीलाई काना, ए स्वर्मीलाई काना, ए भन न भन।
के भन नभन नि। आहै तिहारमा देउसी भैलो भट्याउने, भालेले मेरो स्वास्नी पट्याउने, ए औँसीको दिन तँलाई कालले कुतकुत्याएको किन, ए औँसीको दिन तँलाई कालले कुतकुत्याएको किन, ए त मेरो हातबाट मर्नेछस्, आजको दिन रमाइलो गर्नेछस्, ए औँसीको दिन तिमीहरू यस्तो विकृति ल्याउँछौ किन, बाँच्न मन छ कि छैन भनिहाल, यहाँको दक्षिणा कति छ ले छिटो गनिहाल, ए औँसीको दिन यस्तो विकृति फैलाउँछौ किन।
गायत्री।
त खुब मेयरको बहिनीलाई जिस्काइयो होइन त कुखुरे?
तँलाई त झन् रोजी र छाडी छ नि, हिजो फेरि कालीनाग पनि आएकी छ क्यारे।
अर्काको कर्ममा डा गरेर हुन्छ त कुखुरे?
पाउन त पाइँदैन नि। तँ हाँडी गौटेले लजावती मिलाइन्छु भनेर मलाई जहिले पनि घुमाउँछस् मात्रै, मर्नु भएन।
हेप्ने मेयरलाई हेप्ने, तिमीहरू मेयरको बहिनी ताक्ने, पख तिमीहरूलाई, तिमीहरूको 12 बजाउँछु। होइन हो, के हुँदैछ हो दाजुभाइहरू?
के हुनु नि मेयर साहब, हिजो देउसी भैलो खुब रमाइलो भयो भन्दै कुरा गरेर बसिरह होइन त?
हो हो
दाजुभाइहरूको आज मेरो घरमा काम छ, दाजुभाइहरू आज मेरो घर जानु पर्यो।
भाले, लज्जावती पनि भेट हुन्छ, जाउँ हिँड,
जाने र
जाउँ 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 के
जाउँ
ल जाउँ भाइहरू, ल।
ल जाउँ मेयर साहब।
ए बहिनी लजावती,
दाइ,
त्यो सप्तरङ्गी टिका ठिक बनाएर लिएर आउँदा आज यो कुखुरालाई भालेलाई सप्तरङ्गी टिका लगाइदिनु पर्यो।
मैले त सामानै ठिक परेन त दाइ।
ए जस्तो छ त्यस्तै ल्याउनु, यो टिका ट्यास ट्यास लाएर पठाइदिनु पर्यो यिनीहरूलाई, आज दाजुभाइ बनाउनु पर्यो। भाग यो बहिनी, यसलाई समातिराख त।
चाहिँ गयो होला, यसलाई पक्केलाई त।
आया
ए तँलाई त,
आया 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 आया
तँलाई त, तँलाई त मेरो बहिनीको हातको टिक्का नलगाई तँलाई।
यो मेयर साहबले के गर्नु खोजेको के हो? यो मेयरलाई त पख्न, अब अंश नदियोस् त यसलाई, म जाना छु। बाँसमा गएर त्यसको बहिनीसँग टिका लगायो यार।
ओए सूर्य किरण, मलाई एउटा सहयोग गर्न तैँले।
कस्तो सहयोग हो? मैले गर्न सक्ने सहयोग हो त म गर्छु त।
एकदम सजिलो छ, तँ यहाँ बस होइन, यो लुगा फुकाल, यो लुगा ला, यो लुगा ला गर, ऊ त्यहाँ टुक्रुक्क बस, एउटा मान्छे आउँछ है, तँलाई टक्क लिएर जान्छ, त्यसले जे जे भन्छ त्यही गर,
यसले म त तेरो मुख सर्लक्क यसरी छोडिदिन्छु, छोडिदिन्छु, अनुहार छोडिदिन्छु। छोडिदिएपछि उसले बोलेपछि घाँटी टाउको मात्रै हल्ला, धेरै नबोल्ने है त, तँलाई फाइदा हुन्छ है। चल्छ नेपालमा। ल पक्, लुगा फेर आइज, फुकाल। ल यो ला, यो ला, यो टोपी ला है। है म खोल्छु। यति गरिस् भने मलाई एकदम आज उद्धार हुन्छ तेरो, तेरो ठुलो उद्धार हुन्छ नि। यस्ता साथीभाइ त यही बेला काम लाग्छ नि, अरू बेला काम लाग्छ भने अरूको पो साथीभाइ त। ल यसलाई मैले जानेको छु, अब हेरौँ न कसरी गर्दछ त्यसले। ले त्यो पात खोइ, ले यो फट्ट ला, सजिलो छ। ल सबै दायाँ हेर्नु मन छ। यो पनि लाउने हो। ल ल ल ल ल ल, यो गरे बापत अलिअलि मिल्छ कि भनेर सोध्नु। यो सबै त लाए, यो गरे बापत अलिअलि मिल्छ कि मिल्दैन? दिउँला नि तँलाई बेलुका अलिकति पैसा, किरबिर मान। ल टोपी लगाएर ल घुसमा सिकाइदिनु। यो छ नि, यो सर्लक्क छ।
यसरी छोप्ने है, केही नबोल्ने, निधार मात्रै देखाउने। त्यसले दसैँमा टिका लाएर थाहा छ नि, हो आज पनि टिका सिका लाएर पैसा दिन्छ क्या, त्यसले पनि दिन्छ, म पनि दिउँला। ल जा ऊ त्यहाँ गएर टुसुक्क बस है, ल जुत्ता ला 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 ल गर त्यहाँ टुसुक्क बस, टुसुक्क बस, ल जा। हरिणको ताल
ओ भाइ, एउटा बुढो बुढो मान्छे कमिसुरा लाएको, ढाका टोपी लाएको, गलबन्दी भिरेको मान्छे यता देख्नु भएको छ तपाईँले?
बाचुन।
के तँ यहाँ लुकेर बस्ने? तैँले मुख छोप्यो भनेर मैले चिन्दैन भन्न ठानेको, मैले मुख छोपेको छु। ल हिँड, आज तँलाई त टिक्का नलगाई छोडिदिनु। ल।
अन्त कि दाजु सबै गाउँको केटाहरूलाई बहिनीको हातबाट टिका लगाइदिने सोच छ कि के हो?
कि नेपालभरिकोलाई लगाइदिने?
हेप्ने मेयरलाई हेप्ने आज कोही बच्दैनन् भाइ।
अनि मसँग भएको त्यो कुखुरे नि।
कुखुरे पनि बच्दैन भाइ, कुखुरे पनि जान्छ।
ल ओ मेयर साहब, पुरा अंश चाहिन्छ नि फेरि मलाई, नत्र म विध्वंस मचाइदिन्छु।
हो भाइ, यस्ता टिके भाइहरूलाई हाम्रो संविधानमा अंश दिने लेखेको छैन।
हेर्दै जानु मेयर साहब।
ए बहिनी, यसलाई टिका लगाइदिइहाल त, यो भाग्छ।
बस्नु बस्नु।
पोहोर परार त टिका पनि लाउन पाइएको थिएन, यसपालि त टिका पनि लगाइयो, भाइ मसला पनि खान पाइयो। चल्छ नेपालमा।
लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका हान्ने यो